मैले चाहिँ एकचोटि 20वटा पाएको थिएँ दिनमा। त्यो चाहिँ एकदमै मेमोरी छ, किनभने चाहिँ त्यो म त्यतिखेर चाहिँ त्यस्तै 10-11 सालको थिएँ होला। त्यो 20 यार्चागुम्बा बेच्नु भनेको एकदमै त्यो अनौठो कुरा मानिन्छ भनौँ। अनि सबैले गोठमा, बेलुका गोठमा पनि त्यो छिमेकीहरू हुन्छन् गोठमा बस्ने, उहाँहरूले पनि कुरा गर्दै हुन्थ्यो, टासीले त आज 20वटा पाएछ यार्चागुम्बा, वा वा, यति सानो उमेरमा पनि कति मेहनती। नमस्ते सबैजनालाई, मेरो नाम टासी निमा हो। म दोतरफ गाउँ, डोलुबुद्ध गाउँपालिका, वडा नम्बर 3 बाट हुँ। हाल म नेसनल ल कलेजबाट BALLB अर्थात् कानुन विषयमा ब्याचलर गर्दैछु।
डोल्पामा एउटा स्पेसल कम्युनिटीमा हुर्किँदै गर्दा तपाईँको बाल्यकाल कस्तो थियो?
मेरो बाल्यकाल कठिनै थियो भनौँ। म धेरै जस्तो मेरो बाल्यकालहरू त्यही खेतको नाली र चौँरीको गोठमा बितेको थियो। बिदाको समयमा म बर्खामा चाहिँ चौँरीको गोठमा उता हिमाल पारी हुन्थ्यो भने, अनि हिउँदाको समयमा चाहिँ भोलि जस्तो घरको नजिकैकै वन या त्यो के अरे पाखाहरूमा चौँरी चराउँथेँ। त्यही स्कुल चलिरहेछ सँगसँगै म बिहान बेलुका चाहिँ चौँरी चराउने गर्थेँ कि। अनि त्यही स्कुलमा अब होस्टेल बसेपछि वर्षमा 2 महिना छुट्टी हुन्थ्यो। त्यो छुट्टीमा चाहिँ म पुरै त्यही चिसो मङ्सिर महिनामा चाहिँ म पुरै उता हिमाल पारी, घरबाट टाढा, परिवारबाट टाढा चौँरी चराउँथेँ। त्यो चाहिँ एकदमै माइन्डमा बसिराख्ने अलिक धेरै नै स्ट्रगल जस्तो देखिन्छु होइन।
खतरा कतिको हुन्थ्यो त्यस्तो पोजिसनमा वन जङ्गलमा आफू मात्र जाँदाखेरि?
त्यो सानो सानोमा त खासै डर पनि लाग्दैन, त्यो डर भने थाहा नै हुँदैन छ। बिस्तारै अलिक कालो अँध्यारो हुन थाल्यो त्यो। अनि कति बेला त्यो के अरे कुनै नङ्गो त्यो वनमा एक्लै जाँदा कोही नभएको सुनसानमा चाहिँ अलिक डर त धेरै नै हुन्छ। अनि त्यहाँ चाहिँ चिसो पानीहरू हुने, अनि त्यसले गर्दाखेरि म त्यही बेलामा निकै नराम्रो बिरामी भएको थिएँ कि एउटा के रोगले भएको हो भने त्यो डायग्नोस पनि गर्न सकेको थिएन। त्यो बेला कुनै त्यहाँ के अरे राम्रो नर्स डक्टर पनि कोही थिएन क्या। हाम्रो लोकल एमजिसहरू हुन्छ, हिलर्सहरू, उहाँहरूले पनि त्यति कुन चाहिँ छुट्याउन सक्नु भएन। त्यही छ एउटा नराम्रो बिटर एक्सपिरियन्सहरू।
यार्सा गुम्बाको उत्पत्ति कसरी हुन्छ? यो के चिज हो यार्सा गुम्बा चाहिँ नि?
Yarchagumba is a fungal parasite which feed on a dead caterpillar of ghost moth. यो एउटा फङ्गल हो, प्यारासाइट। त्यो चाहिँ बर्खा, त्यो के अरे बर्खामा चाहिँ घाँस या च्याउ मसरुम भएर पलाउने, तर विन्टरमा चाहिँ त्यो क्याटरपिलरमा चाहिँ क्याटरपिलरको रूपमा हुन्छ। त्यो क्याटरपिलरमा चाहिँ त्यो फङ्गस प्यारासाइट चाहिँ त्यसलाई फिट हुन्छ, त्यसको स्किनमा बस्छ कि फिट हुन्छ। त्यसको बिस्तारै त्यसको सेलहरू खाँदै जान्छन्। त्यो सेलहरू खाँदै जाँदाखेरि त्यसको मेटाबोलिजम पुरै त्यो प्यारासाइटले ड्यामेज गरिदिन्छ। त्यसपछि त्यो के अरे क्याटरपिलर चाहिँ इनएक्टिभ फर्ममा हुन्छ, बिस्तारै त्यो मर्छ र अनि जमिनभित्र त्यो खस के अरे गएर अनि त्यो बिस्तारै पलाउने माथि। यार्चा गुम्बा अहिलेको माथिको मुख्य पेसा भनौँ या एउटा इकोनोमिक सोर्स बन्दै गएको छ, लिडिङ सोर्स भइरहेछ, इकोनोमिक्स सोर्स। अनि यो विशेष गरी अब यार्चा भनेपछि त्यस्तै 40-50 वर्षदेखि नै टिप्दै आएको, तर त्यति हाइपमा आएको थिएन। विगत 10 सालदेखि चाहिँ यो एकदमै हाइपमा आइरहेछ, विश्वभरि चर्चामा आइरहेको छ। साइन्टिस्टहरूको एउटा उहाँहरूको रिसर्च टपिक भइरहेको छ अहिले। हाम्रो कल्चर भन्नाले अब यसले हाम्रो जीवन उन्नति भनौँ, त्यो के अरे लिभिङ स्ट्यान्डर्डले एकदमै माथिसम्म पुर्याएको छ।
यार्सा गुम्बाको बारेमा सुरुमा कसरी थाहा पाउनुभयो, सम्झना छ?
मैले त्यही आफ्नो घर परिवारबाटै थाहा पाएको हो। हामी गोठमा बस्दै गर्दाखेरि दिउँसो बेलुका त्यो चौरी चराउँथे, चौरी गोठमा ल्याउने काम गर्थ्यौँ भने चाहिँ दिउँसो चाहिँ बुवा आमासँग यार्चा टिप्न जान्थ्यौँ। त्यही बेला चिनाउनुहुन्थ्यो बुवा आमाले, यो यार्चा हो, यो टिप्नुपर्छ, यो त्यो बहुमूल्य चिज हो भनेर चिनाउनुहुन्थ्यो। मैले चाहिँ एकचोटि 20वटा पाएको थिएँ दिनमा।
त्यो चाहिँ एकदमै मेमोरी छ, किनभने चाहिँ त्यो म त्यतिखेर चाहिँ त्यस्तै 10-11 सालको थिएँ होला। त्यो 20 यार्चागुम्बा भेट्नु भनेको एकदमै त्यो अनौठो कुरा मानिन्छ भनौँ। अनि सबैले गोठमा, बेलुका गोठमा पनि त्यो छिमेकीहरू हुन्छन् गोठमा बस्ने, उहाँहरूले पनि कुरा गर्दै हुन्थ्यो, टासीले त आज 20वटा पाएछ यार्चागुम्बा, वा वा यति सानो उमेरमा पनि कति मेहनती, तेजिलो आँखा रहेछ भन्दै सुनाउँदै थियो। त्यो चाहिँ अलि एकदमै मेमोरीमा हिट गरिरहेको छ त्यो कुराले।
हार्भेस्टिङको लागि जाँदै गर्दा प्रिपरेसन चाहिँ नि कस्तो हुन्छ?
त्यसको लागि मुख्य चाहिँ लुगा, खानेकुरा राम्रो चाहियो, पालहरू टकटक नचुइने खालको राम्रो हुनु पर्यो। कति त्यो मुख्य च्यालेन्ज भनेको त्यही चिसोले हुन्छ कि, चिसोले गर्दाखेरि मान्छे मर्ने, बिरामी हुने बिचबिचमा। त्यसैले खानेकुरा र लुगा चाहिँ एकदमै राम्रो प्याक अफ हुनु पर्यो। यार्चागुम्बा सिजन चाहिँ के अरे ठ्याक्कै इङ्ग्लिसको जुन मन्थमा पर्छ भनेपछि नेपालीको यही जेठ त्यही दोस्रो हप्तादेखि असरको मसान्तसम्म हुन्छ। अनि यसको लागि खर्च भनेको त्यस्तै क्यालकुलेट गर्दाखेरि अब नर्मली हामीले चाहिँ लोकलले चाहिँ त्यस्तो क्यालकुलेट त हुन्न, रसनहरू लुगाहरू आफ्नै घरमा भएको लाने हो, त्यस्तो क्यालकुलेट चाहिँ गरेको छैन। अब त्यस्तै 20-15 हजार पुग्न जान्छ होला। ए हाम्रोमा चाहिँ पहिल्यै कहाँ कहाँ चाहिँ त्यो पाउँछ भनेर पुरै थाहा हुन्छ, पहिल्यै थाहा हुन्छ गाउँलेहरूलाई। अनि फेरि बाहिरको मान्छेहरूले चाहिँ एउटा निश्चित ठाउँलाई तोकिएको हुन्छ। कुनै ठाउँमा चाहिँ त्यो हिउँद हाम्रो पासु या याकहरूको लागि चराउने ठाउँ हुन्छ, त्यसले चाहिँ त्यहाँ चाहिँ छिर्न दिँदैन। त्यो वनमा चाहिँ उहाँहरूलाई प्रोहिबिट गरेको छ। अनि उहाँहरू चाहिँ प्रायः यही नेकुन्जाको बफर जोनमा पर्ने वनहरूमा जाने गर्छन्। पुरै गाउँ रित्तै हुन्छ, खाली नै हुन्छ त्यो बेला। अलिकति नपाउने बुढाबुढीहरू चाहिँ घरमै रहन्छन्, अलि एज गएका मान्छेहरू, नभए सबै प्रायः फ्यामिली नै माथि गएको हुन्छ। त्यो बेला स्कुल सबै स्कुल पनि 20-15 दिनको लागि बन्द हुन्छन्, बिदाको समय बिदा दिएको हुन्छ स्कुललाई पनि। अनि त्यो बेला चाहिँ पुरै गाउँ पुरै रित्तै हुन्छ, त्यहाँ व्यापार गर्ने मान्छे कोही हुँदैन, त्यो बसेको हुँदैन त्यहाँ चाहिँ। खासमा यसमा टेक्निक भन्ने त्यति चाहिँदैन। टेक्निक भनेकै अनुभव अनि एउटा चाहिँ कुन ठाउँमा पाउँछ, कुन कुन ठाउँमा यार्चा पाउँछ। अब एउटा ठुलो त्यहाँ के अरे पाका छ अरे या त्यो खर्क छ अरे, त्यो खर्कको सबै ठाउँ पार्टमा पाउँदैन, कुनै निश्चित खाल्टो या कहाँ पाउँछ त्यो चाहिँ राम्ररी थाहा हुनु पऱ्यो। जो अनुभव छ उहाँसँग सँगै जाने त्यहाँबाट। अनि अलिकति त्यो च्याउ चाहिँ छोटो हुँदाखेरि चाहिँ अलिकति राम्रो आफ्नो वरिपरि राम्रो हेर्नु पऱ्यो, आँखा त्यति डिस्टेन्समा लैजानु भएन। जब त्यो अलि लामो हुन्छ त्यतिखेर चाहिँ आँखाले अलिक बढी डिस्टेन्स कभर गर्दा बढी पाउने चान्सेसहरू हुन्छ। अनि खोज्न जानु पऱ्यो राम्ररी। कतिले खोज्न नजानेर त्यही एक किराले 20-15 मिनट लगाउँछ, अर्कोले अर्को पाउने मान्छे, अर्को अनुभवी मान्छेले त्यहाँ 20-15वटा खनिसकेका हुन्छ त्यो बेला। त्यो चाहिँ अलिकति खोज्ने टेक्निकहरू राम्रो जानु पऱ्यो, त्यो चाहिँ हो।
कसरी चाहिँ पत्ता लाग्छ ठ्याक्कै यहाँनिर रहेछ भनेर?
ए त्यो मैले भन्नुपर्छ किनकि त्यो जमिन मुनि चाहिँ त्यो क्याटरपिलर, मरेको क्याटरपिलर हुने हो, त्यो माथि फ्लुटिङ बडी हुन्छ नि जुन मैले मसरुम भने, त्यो मसरुम चाहिँ माथि जमिन माथि आएको हुन्छ क्या। त्यो 30% भनौँ, त्यो च्याउको 30% जति माथि नै आएको हुन्छ। त्यसले हेरेर त्यो चिनेर घाँसबाट छुट्याएर हामीले त्यसले हेरेर चिनेर चाहिँ यार्चा टिप्ने हो। क्वालिटी चाहिँ त्यसको तिनवटा फ्याक्टर हुन्छ, एउटा साइज, एउटा कलर र एउटा क्वालिटी। क्वालिटी भन्नाले अब त्यो टुक्रिएको हुनु भएन, फुटेको हुनु भएन, अर्को किराले खाएको हुन्छ, कुनै चाहिँ ड्यामेज गरेको हुन्छ, त्यो ड्यामेज भएको हुनु भएन। अनि कलर चाहिँ मेन कलर, यसको ओरिजिनल कलर भनेको गोल्डन येल्लो हुन्छ। यदि त्यो ब्ल्याक छ भने त्यो बिक्दैन क्या, त्यो राम्रो मूल्य पाउँदैन, त्यो प्राइस त्यसले लिँदैन। अनि साइज मोटो हुनु पऱ्यो, जति मोटो भयो त्यति प्राइस बढी लाने हो, वेट पनि उत्तिकै तान्छ त्यसले।
एभरेजमा एकजनाले दिनभरि काम गर्दा कति जति यार्सा टिप्न सक्छ?
एभरेजमा भन्नुपर्दा एकजनाले दिनमा 20-15 त टिपेकै हुन्छ। अब एबनर्मली भन्दा कतिले दिनमा 100 पनि काटेको हुन्छ, 100वटा टिपेको हुन्छ, त्यसरी हुन्छ। कतिले फेरि दिनमा 1-2वटा पाएको पनि हुन्छन्। पोहोर साल त्यो एकदमै हामी त्यस्तै 7 बजे निस्केका थियौँ वनमा, त्यही बेला त्यो बेला चाहिँ सिमसिमे पानी पर्थ्यो, पछि बिस्तारै पानी बढ्दै गयो होइन। हामीले त्यो पानी बेसी परेर टिप्नै सकेनौँ क्या, चिसो पनि त्यतिकै लागिरहेछ, बडी त्यतिकै सिभरिङ भइरहेछ, अनि खाना पनि खान सकेन क्या। अनि त्यतिकै रितै घर फर्किएको थिएँ। त्यो चाहिँ घर भन्नाले पाल फर्किएको थिएँ क्याम्पमा। त्यो चाहिँ एकदमै त्यो पनि मेमोरी छ, एउटा एक्सपिरियन्स छ मेरो।
यसरी यो हार्भेस्टलाई जाँदै गर्दाखेरि कतिको रिस्क हुन्छ?
एउटा चाहिँ क्लाइमेट तपाईँले भन्नुभएको छ, त्यो क्लाइमेटिक फ्याक्टर भएन, एक्सट्रिम कोल्ड हुन्छ। अर्को भनेको त्यहाँ कम्पिटिसन पहिले चाहिँ त्यति थिएन, जब यसको प्राइस बढ्दै गए अहिले चाहिँ धेरै नै कम्पिटिसन भइरहेछ। पहिला चाहिँ एउटा कुनै बेला टाइम तोकेको हुन्छ एउटा लोकल कम्युनिटीले, त्यो टाइम भोइलेट गर्ने त्यो टाइम हुन्छ नि दिएको, 7 बजे जानुपर्ने हो भने चाहिँ 6 बजे पुग्दिने, त्यो खालको चोरीहरू धेरै हुन्छ यो बेला चाहिँ। सबभन्दा अलि त्यो मस्ट के भनौँ बिटर यो इन्सिडेन्टहरू, यही चोरीको इन्सिडेन्ट्सहरू यही बेला भएको छ। यो यार्चाकै वरिपरि सिजनको वरिपरि भएको छ। गुम्बाहरूमा चोरी हुने, त्यो बेला मान्छे सबै पुरै गाउँ त्यो वनमा गएको हुन्छ, पुरै घर गाउँ रित्तै हुन्छ। त्यो बेला चाहिँ गुम्बाहरूमा चाहिँ चोरी बढी हुने, अनि त्यतिकै के अरे लफरहरू बढी पर्ने, त्यही कसले कहाँ टिप्ने, मान्छे बाहिरको मान्छेले छिराउने कि नछिराउने त्यो कुरामा चाहिँ बढी झडपहरू भइरहेको, क्ल्यासेसहरू भइरहेछ। र एउटा हाम्रो 2014 जुनमा चाहिँ एकदमै नराम्रो क्ल्यास भएको थियो। त्यो चाहिँ नेपाल प्रहरी बिच र हुन चाहिँ खासमा चाहिँ त्यो उता हाम्रो बफर जोन म्यानेजमेन्ट कमिटी छ, सेफ फोक्सुम्दो बफर जोन कम्युनिटी र अनि हाम्रो लोकल दो तरफका लोकल्सहरूसँग बिचमा भएको थियो त्यो क्ल्यास चाहिँ। त्यही पनि बिचमा चाहिँ अब सेक्युरिटीका लागि भन्ने आएका हुन्छन् पुलिस, सशस्त्र प्रहरीहरू, उहाँहरू पनि त्योमा इन्भल्भ हुनुभयो। त्यो बेलै दुईजना मरेको थियो, एकजना चाहिँ मारिएको थियो भनौँ, एकजना चाहिँ पछि साइकोलोजिकल केही साइड इफेक्ट डिसअर्डर भएर पछि यहाँ काठमाडौँको ट्रिटमेन्टको दौरामा चाहिँ मरेको थियो, उहाँ चाहिँ बित्नु भएको थियो। मैले 15भन्दा बढी सिजन टिपिसकेँ होला। त्यो बच्चाको चाहिँ सानोमा चाहिँ कति कुन एजबाट के अरे कुन उमेरदेखि टिप्दै आएको चाहिँ त्यति याद भएन, तर मलाई लाग्छ 15 बढी सिजन मैले टिपिसकेँ जस्तो लाग्छ।
तपाईँलाई त्यो सानो उमेरमै यार्सा टिप्न जान के कुराले मोटिभेट गर्यो त्यसरी?
त्यो मोटिभेट भने मुख्य त त्यही त्यसको इकोनोमिक त्यो के अरे इम्पोर्टेन्ट देखेर नै हो। बुवा आमाले पनि अराउँछन् त टिप्न जानुपर्छ भनेर एउटा इन्करेजमेन्ट दिनुहुन्छ, त्यसले नै हो। अनि त्यो बेला फेरि यार्चाको सिजनमा मान्छे सबै ग्यादरिङ अलि रमाइलो पनि हुने गर्छ।
यो सबै दुःख गरे बापत अन्त्यमा एउटा सिजनको अन्त्यमा नर्मली एकजनाले पकेटमा कति राख्छ?
एकजनाले एभरेजमा लिँदाखेरि 200 जति टिपेको हुन्छ। 200 टिप्नु भनेको अहिले प्राइस यार्चाको प्राइस एउटाको 300देखि 300, एउटा एकदमै विक यार्चा छ भनेपछि त्यो 300देखि 1200सम्म गएको हुन्छ। भनेपछि 200 टिप्यो भने उसले लगभग 2 लाखसम्म कमाउँछ। यो बिस्तारै क्लाइमेटिक कन्डिसन ओभर हार्भेस्टिङले गर्दाखेरि त्यसको नम्बर एकदमै ऱ्यापिडली घट्दै गएको छ कि। पहिला भन्नुहुन्थ्यो आमाले त्यो एउटा कुनै एउटा निश्चित ठाउँ देखाउनुहुन्छ, यसमा 200 पाउँछ भने चाहिँ अहिले 60 पाउन नै गाह्रो हुन्छ क्या त्यो एउटा निश्चित ठाउँको। त्यसरी त्यो के अरे रेन्जमा अरू त्यो कम्पेरिजनमा हेर्दै गयो भने चाहिँ एकदमै ऱ्यापिडली त्यो नम्बरमा घटिरहेको देखिन्छ। त्यही हो। अनि क्लाइमेट गर्दा पहिला चाहिँ अलि हिउँहरू बढी पर्ने, जति हिउँ पऱ्यो त्यति चाहिँ यार्चाको सिजन राम्रो हुन्छ भन्ने मान्यता छ। एटममा चाहिँ अलि हेभी रेन के अरे स्नोफल भएपछि हामीले समरमा चाहिँ यार्चा त्यति बढी नम्बरमा भेट्छौँ भन्ने एउटा त्यो बिलिभ्स, लोकल्सहरूको बिलिभ्स या के अरे उनीहरूको लर्निङ छ।
अनि त्यसमा कतिको असर परेको छ, क्लाइमेट्सहरू कतिको चेन्ज भएको छ एक्सप्लिसिटली?
अहिले चाहिँ यस्तो छ ठ्याक्कै पहिला चाहिँ अब जुन त्यही मनसुन जुनमै हिउँहरू बढी के अरे पानी बढी पर्छ होइन। अहिले चाहिँ त्यो लेट जुन जुलाईमा चाहिँ पानी बढी पर्ने, ठ्याक्कै त्यो यार्चाको सिजनमा चाहिँ अलिकति सुक्खा हुने क्या। त्यो सुक्खा भएपछि त्यो यार्चाको च्याउहरू सुक्छ, चिन्न नै गाह्रो हुन्छ क्या। त्यो घाँससँग कि चाहिँ छामेर थाहा हुनुपर्ने त्यो खालको छ कि। पहिले चाहिँ आँखाले चिन्छ भनेपछि त्यो धेरै सुक्यो भनेपछि त्यो कालो पुरै कालो भएर जान्छ, त्यो घाँससँग छुटाउने नै गाह्रो हुन्छ।
10 years from now harvesting culture कस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
कुनै त्यो के अरे त्यसको लागि प्रिकसन मेजर के भन्छ त्यो प्रिभेन्टिभ्स त्यो के अरे स्ट्राटेजीहरू केही कतै भनाएको जस्तो चाहिँ त्यति देखिँदैन। भनेपछि त्यो 10 वर्षपछि त्यो ऱ्यापिडली नम्बरमा घट्दै जान्छ। हार्भेस्टिङ अहिले जस्तो छ जुन हिसाबमा ओभर हार्भेस्टिङ छ, त्यो 10 वर्षमा त्यो कायमै रहन्छ जस्तो लाग्छ। त्यसपछि चाहिँ अलिक बिस्तारै सोचिन्छ कि भन्ने छ होइन। अनि एउटा चाहिँ अलि रोटेसनवाला चाहिँ आउँछ कि भन्ने छ मेरो विचारमा चाहिँ। रोटेसन भन्नाले यसपालि एउटा वनमा गएपछि अर्को पालि त्यो वनलाई चाहिँ प्रोहिबिट गर्ने, त्यसले चाहिँ छोडिदिने, अर्को वनमा जाने, त्यो रोटेसन चाहिँ हुन्छ कि भन्ने छ।
तपाईँको लाइफमा यार्सा गुम्बाले के भ्याल्यु राख्छ?
मेरो लाइफमा धेरै नै राख्छ, किनभने चाहिँ मैले यहाँ 12 महिना काम गरेको त्यो पैसा इन्कम भनौँ न, मैले एक महिनामै त्यो कमाउँछु कि त्यहाँबाट अर्निङ हुन्छ भने चाहिँ एकदमै यो इकोनोमिकल बेनिफिट्स त हुने नै भयो। त्यही साथसाथै यसको एउटा अब 40-50 सालदेखि आउँदै गयो, एउटा हामी हाम्रो कल्चरसँग नै जोडियो, एउटा हाम्रो ठाउँले चिनाउने एउटा त्यो पनि भयो, के अरे प्राउड फ्याक्टर पनि भयो।
यो इन्भाइरोमेन्ट जोगाउन अनि यार्सा गुम्बा हराउनबाट बचाउनलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
मैले बुझेको, मैले जानेको चाहिँ यसको लागि जुन हामीले खनेर त्यो माटोहरू पुर्नुपर्ने हो, त्यो अहिलेसम्म त्यति पुरेको देखिँदैन। त्यो चाहिँ पहिलेकै ओरिजिनल पोजिसन त्यो थियो नि, त्यहीमा चाहिँ गर्नुपर्ने, त्यो छोप्नुपर्ने हुन्छ है, त्यो छोपेको देखिँदैन, त्यो छोप्नुपर्छ। र त्यो रोटेसन आइडिया पनि राम्रो हुनेछ, रोटेसन टेक्निकवाला। यसपालि एउटा वनमा भएपछि अर्को पालि त्यो अर्को वनमा जाने, किनकि यो यार्चा कसरी त्यो हुने रहेछ भने चाहिँ ग्रोथ हुने रहेछ, त्यसको के अरे स्पोर्ट्स त्यो इमिसन भन्छ के भन्छ त्यो त्यहीँबाटै हुने रहेछ। डिस्पर्स भएर डिस्पर्स भयो, जति डिस्पर्स हुन पुग्यो त्यति नेक्स्ट टाइम नेक्स्ट सिजनमा बढी यार्चा पाउने हो। त्यो रोटेसन चाहिँ गर्न सकिन्छ भन्ने छ। अनि अर्को चाहिँ प्लस यो जुन पाखाहरू छ, जुन के अरे त्यो घाँसे मैदानहरू छ, त्यो मैदानमा चाहिँ पोल्युट चाहिँ गर्नु भएन। अहिले चाहिँ बढी जस्तो प्लास्टिकहरू फोहोरहरू देखिन्छ कि, त्यो फोहोरहरू चाहिँ एकदमै मिनिमाइज, त्यो एकदमै म्यानेज गर्नु पऱ्यो, वेस्ट म्यानेजमेन्ट राम्रो हुनु पऱ्यो। अर्को भनेको अहिले क्याम्प साइट हुन्छ नि, जुन पालहरू टेक्ने गर्छ, त्यहाँ चाहिँ टोइलेटहरू देखिँदैन क्या, जताभावी त्यो ओपन टोइलेट गरिरहेको छ। त्यो चाहिँ एउटा टोइलेटहरू अलिकति टेम्पोररी भए पनि एउटा टोइलेट चाहिँ बनाउनु, टोइलेट ठाउँ ठाउँमा टोइलेट चाहिँ बनाउन सकिन्छ कि भन्ने छ मेरो। अरू यही भदौमा चाहिँ माथि हाम्रो अप्पर डोल्पामा चाहिँ से फेस्टिभल 12 वर्षे मेला लाग्दैछ। त्यसमा तपाईँहरूले सबैले हृदयदेखि नै निमन्त्रणा छ। हजुर।
त्यो भएपछि अब हामी फेरि उनीहरूसँग वार्तामा पनि बस्दैनौँ, अब सकियो र अब हामी तिमीहरू सबलाई मारिदिन्छौँ, तिमीहरूलाई पनि मारिदिन्छौँ, अब हामी त यसै बिदाबादी भएरै आएको हो भनेर त्यसपछि त्यो इकोनोमिक क्लासको चारवटा कर्नरमा चाहिँ उनीहरू अब त्यो AK-47 लिएर बस्यो।